गरेका छौँ हामीले, कोही पनि गएको छैन, भित्र पुग्दै निस्किँदै गरे हुन्, बसेकै छैन, बसेको भए पनि त्यहाँ सुतेको छैन, सुत्या भए पनि खाएको छैन, खाए पनि सबै गरे पनि बजेट हेरेको छैन, हेरेको भए पनि लेखेको छैन। यस्तो तर्क बलजफ्तीको नि हद हुन्छ नि। अब सत्ता पक्षले बलजफ्ती केही पनि भएको छैन, ल हामीसँग बहुमत छ, पास, पोहोर त पास भयो, परिणाममा बजेट पास भयो कि फेल भयो? हजुर म सोध्न चाहन्छु, बजेट पास भयो कि फेल भयो? मैले भनेको थिएँ यहाँबाट तपाईँहरू बहुमतले बलजफ्ती पास गर्नुहोस्, व्यवहारमा यो फेल हुनेछ। हामी त अल्पमतमा थियौँ, तपाईँहरूले पेल्नुभयो, कागजमा पास भयो, व्यवहारमा फिल्डमा फेल मात्रै होइन, लड्डु ल्यायो, लड्डु बिलो 40 होइन। अहिले खालि यो बजेट प्रस्तुति नै शुद्ध नहुने, कहाँ कहाँबाट अशुद्धि पस्छ यसमा, कहाँ कहाँबाट बिचौलिया पस्छ यसमा, कस्तो स्थिति बन्यो भने कुनै ठाउँमा पनि जहाँ पनि न्यायमा बिचौलिया पर्छ, आर्थिक क्रियाकलापमा बिचौलिया पस्छ, सेवा सुविधा पाउने ठाउँमा बिचौलिया पस्छ, अर्को विकासका प्रश्नहरूमा बिचौलिया पस्छ। कस्तो हो? हामी किन कन्ट्रोल गर्न सङ्कल्प गर्न सक्दैनौँ? किन त्यसलाई नियन्त्रण गर्न सक्दैनौँ? नियन्त्रण गर्नपर्छ र बिना कम्प्रोमाइज नियन्त्रण गर्नुपर्छ। हामीले यस्ता कुराहरू नियन्त्रण होउन् भनेर म अर्थमन्त्रीजीलाई धन्यवाद भन्न चाहन्छु। जे कुरा गर्यो 2075 सालमा यस्तो भएको भन्ने, को को बसेर बजेट बनाउन पाइन्छ, को को बसेर बनाउन पाइँदैन भन्ने 2075मा निदो गरेकै हो। टुङ्गो लगाएको फलाना फलाना बाहेक बस्न पाइँदैन भनेर मैले गरेको थियो, मेरो सरकारले गरेको। त्योभन्दा बाहिर नबसुन् भन्ने कुरा हो। त्यसभन्दा पछि फेरि त्यस्तै कुरा सुन्नुपर्दा र निषेध गरिएका मान्छेहरू, अवाञ्छित मान्छेहरूको उपस्थिति यो फेरि सुन्नु पर्दाखेरि दुःख लाग्छ। यहाँ अर्थमन्त्रीको विरोध गर्नु परेको होइन, अर्थतन्त्रको बेहाल जुन भइरहेको छ त्यसमा आँसु बगाएको हो हामीले। देशप्रति दुःख, जनताले बिहोर्नु, यस कारणले जनताले बिहोर्नु परेको, देशले बिहोर्नु परेको बेहालप्रति हामीले दुःख मनाउ गरेको हो, यसप्रति सजग गराउन खोजेको हो सरकारलाई। अब अचम्म लाग्छ, एउटा मान्छे छ, ऊ बिना हुँदैन, उही मान्छे छ, अनि पछि बजेट बनाउनलाई नै रहेछ फागुन 19मा नियुक्ति गरे। किन गरे नियुक्ति मैले बुझेको छैन। कसले गर्यो नियुक्ति, किन गर्यो? यत्रो वर्षमा हवाईजहाज बनाउने पनि मान्छे बनाए, उडाउने पनि मान्छे बनाए, कम्प्युटर बनाउने पनि आए, चलाउने पनि आए, आर्टिफिसियल इन्टेलिजेन्ससम्म पुगिसक्यो मान्छे, ती पनि भेटिए। यहाँ डाटा इन्ट्री गर्ने मान्छे छैन। राष्ट्रपतिज्यूले 10 जना काङ्ग्रेसका नेताहरू मन्त्री स्तरका सुविधा दिएर फनफनी घुमाएर त्यहाँ राख्नुभएको छ, बेकारमा घाम तपाएर, घाम भयो भने शीतल तपाएर। अर्थ मन्त्रालयमा टाइप गर्ने मान्छे छैन, अर्थमन्त्रीजी टाइप गर्ने मान्छे त्यही एउटा छ, के गर्ने, बाध्यता छ भन्नुहुन्छ। लोकसेवा आयोगलाई भनौँ, लोकसेवा आयोगलाई भन्नुहोस्, लोकसेवा आयोगले छानेर मान्छेहरू लियोस्, कम्पिटेन्ट मान्छेहरू, कमसेकम 4 जना मान्छे ल ठिकै छ, नासु स्तरका मान्छे हो, नासु स्तरका मान्छे लिनुहोस् न, 4 जना मान्छे। त्यस सम्बन्धमा 3 महिनामा ट्रेनिङ गराउन सकिन्छ, त्यही इन्ट्रीका लागि, एचएससीका लागि केही महिनामा त्यो ट्रेनिङ गराउन सकिन्छ। हो, त्यो साँच्चै मैले पनि बुझ्ने खालको छैन। यति ठुलो डाटा छ, यति साना अक्षर छन्, यो चस्मा लाएर देखिँदैन, अर्को एउटा यत्रो खोज्नुपर्छ, त्यो यसो पारेर हेर्ने, कति पढ्ने, कहाँ पढ्ने त्यो। त्यसकारण यो त इमान्दारिता भएन भने त छट्काउने झुक्क्याउने ठाउँ त कति हो कति, त्यहाँ बुझ्दै बुझ्दैन उस्तै मान्छेले। इकोनोमिस्टले पनि त्यो तपाईँले बजेट प्रस्तुत गर्नुभयो, 2 दिनपछि छलफल गर्दाखेरि त्यो बुझ्न, त्यो सबै केलाउन, त्यसको इम्प्याक्ट हेर्न, त्यसको कानुनी व्यवस्था, त्यसको प्रावधान अरू सबै हेर्न सम्भवै हुँदैन। त्यसकारण यो सजिलो छैन।
हामीले सैद्धान्तिक बहस भन्छौँ, हो त्यही सैद्धान्तिक बहस पछि दफावार छलफल भनेको पनि त्यही सैद्धान्तिकै जस्तो हो। बढी डिपली बजेटमा यथार्थमा जान त्यति सम्भवै हुँदैन, खालि पोलिसी म्याटरमा जाने हो, ओरिएन्टेसनमा जाने हो, त्यसको अलिक मोटामोटी कुरामा जाने हो, त्यसको मसिनो गरी त्यसका कन्टेन्टहरूमा जान सकिँदैन, त्यो अध्ययन गर्न पनि सम्भव हुँदैन। अब यस्तोमा मुख्य रूपमा यो अर्थतन्त्रको सन्दर्भमा अर्थ मन्त्रालयसँग विश्वास पनि गर्नुपर्छ। अर्थ मन्त्रालय विश्वास गर्न लायक गत वर्षै हामीले देख्यौँ नि, तमासा त हो। अनि तमासा भएपछि कमसेकम त्यहाँ बेठिक भएको रहेछ, यसपल्ट यसरी बेठिक हुन गएछ, यो बेठिक स्वीकारिन्छ, आइन्दा यस्तो बेठिक गरिँदैन भनेर सरकारले भन्न सक्यो? सकेन। ठिक गरेका छौँ हामीले, कोही पनि गएको छैन, भित्र पुग्दै निस्किँदै गरे हुनु, बसेकै छैन, बसेको भए पनि त्यहाँ सुतेको छैन, सुत्या भए पनि खाएको छैन, खाए पनि सबै गरे पनि बजेट हेरेको छैन, हेरेको भए पनि लेखेको छैन। यस्तो तर्क बलजफ्तीको नि हद हुन्छ नि। अब सत्ता पक्षले बलजफ्ती केही पनि भएको छैन, ल हामीसँग बहुमत छ, पास, पोहोर त पास भयो, परिणाममा बजेट पास भयो कि फेल भयो? हजुर म सोध्न चाहन्छु, बजेट पास भयो कि फेल भयो? मैले भनेको थिएँ यहाँबाट तपाईँहरू बहुमतले बलजफ्ती पास गर्नुहोस्, व्यवहारमा यो फेल हुनेछ। म आज सोध्दैछु सत्ता पक्षलाई, बजेट पास भयो कि फेल भयो? हामी त अल्पमतमा थियौँ, तपाईँहरूले पेल्नुभयो। कागजमा पास भयो, व्यवहारमा फिल्डमा फेल मात्रै होइन, लड्डु ल्यायो, लड्डु बिलो 40 होइन, त्यसो भएर 0 भनेको लड्डु हुने, 0 नम्बर ल्यायो। अब